केटिभी हेरिरहनुहुने दर्शकवृन्दलाई नमस्कार। म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। हाइवे 10 को अवस्था बन्दैछ दिनदिनै जोखिमपूर्ण। सम्बन्धित विभागद्वारा ठोस रूपमा काम नभइरहेको क्षेत्रवासीको गुनासो। यता माध्यमिक परीक्षालाई ध्यानमा राख्दै एमएलडिपी अनि इल्टाद्वारा कोचिङ क्लास आरम्भ। अनि यस वर्ष पनि हुकेर्सले गर्ने Valentine Voice of the Year registration गरिदिने सुमन गजमेरद्वारा अपिल।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
हाइवे 10 को खाडलहरू हाल अलकत्र लगाएर पुरिए तापनि बाटोको स्थायी समाधानको निम्ति सम्बन्धित विभागबाट कुनै दह्रो काम भने हुन नसकिरहेको क्षेत्रवासीको गुनासो अघि आएको छ। गत वर्षको बर्खा मौसम अघिदेखि नै खाडल बनेका ठाउँहरूको मर्मती कार्य लिएर विभागले अहिले घरी टालटुले काम भने युद्ध स्तरमा अघि बढाइरहेको छ। तर कतिपय यस्ता भयानक ठाउँहरू पनि छन् जहाँ विभागले त्यस ठाउँहरूमाथि नजरअन्दाज गरिरहेको देखिन्छ। गएको बर्खामा मात्र हाइवे 10 अवस्थित 29 माइल अनि गेलखोला माझको बाटो टिस्टा नदीले तानेर चुडाएको थियो। यातायातलाई सुचारू राख्न विभागले पहाडपट्टिको भित्ता तासेर बाटो केही चौडा गरिएको थियो। त्यही बाटोमा हाल चालकहरू रामभरोसे वाहन हाँक्नु परिरहेको जटिल समस्या देखिएको छ। टाढाबाट हेर्दा बाटो सुन्दर अनि सुगम त देखिन्छ, तर नजिकबाट हेरे त्यही बाटो एकदमै भयानक देखिन्छ। टिस्टाले तानेको भाग हालसम्म जस्ताको तस्तै छ। बाटोलाई मजबुत बनाउन विभागले न त सुरक्षा देवल उठाउने काम गरेको छ, न त त्यस ठाउँ कुनै सुरक्षा बारहरू लगाइएको छ। उक्त ठाउँ ठूलो दुर्घटना हुन सक्ने प्रबल सम्भावना देखिन्छ। उक्त ठाउँ विशेष रातिको समय वाहन हाँक्नु धेरै असुविधा हुने चालकहरू बताउँछन्।
प्रब्लम त बहुतै भइरहेको छ, किनभने यो बाटो एक नम्बर कुरो टर्निङ पोइन्ट, मेन पोइन्ट परेर बाटो साँघुरो छ, गाडी धेरै चलिरहेको छ यहाँ र एकदमै यहाँनिर डरलाग्दो एक्सिडेन्ट हुने चान्सेस पनि 100% छ यहाँनिर अहिले, किनभने गाडी ओभर स्पिड एकदमै अति नै गति सीमा नाघेर हिँड्दैछ गाडीहरू। र यहाँनिर यो बाटोलाई यो कटिङ गरेर त यो यसलाई समस्या यो समाधान त भएको छैन, तर यो बाटो कटिङ नगरेर तल्लोपट्टिबाट प्रोटेक्सन वाल लगाइदियो भने बाटो एकदम क्लियरली गाडी आएको पनि देख्छौँ, गएको पनि देख्छ, ड्राइभरहरूलाई टर्निङमा हिँड्नु पनि सुविधा हुन्छ।
असुविस्ता भन्नाले राति चाहिँ अलिकति असुविस्ता हुन्छ हामीलाई। दिउँसो त अब मजाले देखिन्छ है, रातिको कुदाउँदा चाहिँ अलिकति अब असुविस्ता भएको जस्तो हुन्छ।
अर्कोतिर उक्त बाटोको मर्मती लिएर विभागले टेन्डर समेत गराइसकेको तर हालसम्म काम सुरु गर्न ठेकेदारलाई वर्क अर्डर नदिएको क्षेत्रवासी दिनेश छेत्री अनि चेङ्बा तामाङ यसरी आफ्नो गुनासो अघि राख्छन्।
यो काम चाहिँ टेन्डर त अलरेडी भइसकेको छ र काम मात्रै सुरु गरेको छैन। यहाँनिर हामीले त सुन्दैछौँ एमएसपिसीले फन्ड दियो भने पिडब्लुडीले गर्ने भन्नुहुँदैछ र पिडब्लुडीले त्यही फन्ड पर्केको हो कि नयाँ के गरेको हो।
पानी कम्ती नभएको कारणले काम नभएको भन्ने सुनिँदैछ नि, के हो
यो चाहिँ केही पनि होइन, किनभने हामीले पनि काम गरेको थियौँ पहिले, काम हामीले पनि त्यस्तै प्रकारले काम गऱ्यौँ। यो सिलिन्डर चाहिँ जब हाल्छौँ, सिलिन्डर हालेपछि तल ब्लक हुन्छ, ब्लक भएपछि त्यहाँबाट त्यसको जुन चाहिँ स्टेप चढ्दै उकालो आएपछि त्यसलाई प्रोटेक्सन वाल गऱ्यो भने त्यो अटोमेटिक थेकिहाल्छ नि।
भनेपछि पानी नघटाउँदा पनि काम हुन्छ।
काम हुन्छ नि यहाँनिर।
यता उक्त सम्पूर्ण विषय लिएर NH10 विभागका कार्यकारी अभियन्ता एके माइतीसित जान्न चाहँदा उनले काम गर्नको निम्ति टिस्टाको जलस्तर घट्न आवश्यक रहेको बताएका छन्। उनले फोन मार्फत भनेका छन्, हामी काम गर्न तयार छौँ, तर NHPC जलस्तर घटाउने पक्षमा नरहेको बताएका छन्।
NHPC जो है ना, एक्चुअली वाटर लेवल डाउन नहीं करेगा तो हम लोग कैसे काम करेगा? NHPC को चिट्ठी दिया है वाटर लेवल डाउन करने के लिए, ठीक है, लेकिन NHPC down नहीं करेगा तो हम लोग कैसे करेगा बोलिए? हिल साइड में तो और कटिंग नहीं पॉसिबल है, जितना पॉसिबल हम लोग तो हो गया, तो वो भी जो करना है वैली साइड में काम करना है, लेकिन वो तो NHPC का वो तो वाटर लेवल हाई है, तो वाटर लेवल डाउन होने का बाद हम लोग नीचे से नहीं करेगा तो फालतू हो जाएगा काम, है ना?
वो तो बात सही है।
तो इसलिए तो हमारा तो NIT सब हो गया, लेकिन वाटर लेवल वो NHPC down नहीं किया है, इसीलिए प्रॉब्लम हो रहा है। NHPC को चिट्ठी दिया है, वो लेटर भेजा है, वो बोल रहा है नेशनल है तो एक दिन मिनिमम तो 15 दिन लगेगा, है ना? वो वाटर डाउन हम लोग को काम करने के लिए तो मिनिमम 15 डेज देना पड़ेगा।
हाँ जी।
वो बोल रहा है कि पर डे हम लोग वाटर लेवल डाउन करें तो इतना लॉस हो जाएगा, है, वो वेस्ट बंगाल सफर हो जाएगा, इलेक्ट्रिसिटी वो नहीं मिलेगा वेस्ट बंगाल को, है, तो ठीक है, वो तो इलेक्ट्रिसिटी प्रॉब्लम नहीं होने का जो वेस्ट बंगाल को प्रॉब्लम नहीं होगा, ये लिखना देना पड़ेगा, ये ऐसा ऐसा पूरा बहुत तो सब चिट्ठी दिया है।
यसरी नै उक्त विषय लिएर NHPC चरण 3 का मुख्य प्रबन्धकसित जान्न चाहँदा उनले उक्त विषयमाथि NH10ले आधिकारिक रूपमा कुनै पत्राचार नगरेको पनि जानकारी दिएका छन्। सम्बन्धित विभागबाट काम नथालिएको होइन, हालसम्म जति पनि काम थालिएको छ सबै केही न केही कारण आधाकल्चो रहेको देखिन्छ। एकातिर बाटोको खाडलहरूदेखि राहत नपाएका चालकहरू अन्य धेरै समस्यासित जुझ्दै वाहन चलाउन परिरहेको बाध्यता देखिन्छ। बाटोको एकापट्टि ठुलो भिर छ भने सुरक्षित देख्ने भित्तापट्टि पनि ठुल्ठुला खाडलहरू छ। दुवैतर्फको डर बोकेर दिनैभरि रातैभरि चालकहरू वाहन हाँक्न बाध्य छन्। यसरी नै हिजो राति मात्र टिस्टाको रवि झोडा छेउ विभागले नालीको निम्ति खनेर छोडिराखेको खाडलमा एउटा मालवाहक ट्रक जाकिन पुगेको छ। यसरी दुर्घटना हुँदा चालक अनि खलासीको भाग्यले ज्यान बाँचेको घटना अघि आएको छ। बाटो राम्रो र सुरक्षित बनाउनु पर्ने एउटा चालक यसरी आफ्नो गुनासो पोख्छन्।
विशेष तपाईँलाई अब यो नालाहरू सफा छैन, प्रायः जस्तो ड्रेन अलिक तपाईँको बक्स ड्रेन छ तपाईँको, अनि यो चाहिँ एल ड्रेन भयो भने चाहिँ अलिकति सुविस्ता हुन्थ्यो हामीलाई, किनभने बाटोको असुविस्ताले गर्दा पनि हामी अलिक यस्तो हुनुमा बाध्यता भइहाल्छ भन्ने चाहिँ अब मेरो भनाइ छ। हजुर, अब भन्नु त के छ, अब यही हो, अब घर टाढो छ अलिकति, अब तपाईँहरू अब त्यही हो, अब नानी सानीहरू बुढीहरू अब छोडेर आउनुपर्छ, तर पनि यस्तो बाटोमा अलिकति अब यस्तो हुँदाखेरि दुःख लाग्छ हामीलाई पनि, अलिक बाटोघाटोको अलिक खराबीले गर्दाखेरि राति चाहिँ अलिक अनिन्दो हुन्छ तपाईँको, निन्द्राको तालमा अब केही देखिँदैन यस्तो अलिक बाटोको असुविस्ताले गर्दा, ड्रेनको असुविस्ताले गर्दा।
यसरी नै हिमालयन राजमार्ग चालक सङ्गठनका सचिव उत्तम राईले चालकहरूको समस्या अघि राख्दै विभागले चाँडोभन्दा चाँडो बाटो सुगम बनाइदिनु पर्ने माग गरेका छन्।
कतिवटा पिडब्ल्यूले यो नालीहरू खनेर राम्रोसँग यो रिपेयर मतलब राम्रोसँग बनाएको पनि छैन, लाथालिङ्गै त्यसरी छोडिरहेको छ। हाम्रो गाडीहरू हाम्रो ड्राइभरहरू फसेर त्यहाँनिर। हामीले भनेको थियौँ भी टाइपको नाली हो, पहिला त ग्रेपले भी टाइपको गर्थ्यो, गाडी पस्थ्यो निस्किहाल्थ्यो। अहिले के भएको छ, बक्स नाली बनाएको छ, गाडी पसेपछि निस्किँदैन, त्यहाँबाट ट्राफिक जाम हो। त्यसले गर्दाखेरि कि त यो बक्स नाली बनायो भने चाहिँ हामी चाहिँ के चाहन्छौँ भने त्यसलाई माथिबाट कभर, अब गाडी पसेपछि निस्किँदैन। अब पहिला त अब कोही कन्सेप्ट रोडहरू छ, बाटो साँघुरो छ, त्यसमा त अब डबल छिर्दैन, अब ड्राइभरहरूले अब बिचरा उता सेक्दाखेरि नाली पस्छ। त्यसले गर्दाखेरि यो छिटै बनाइदियोस् भन्ने हामी चाहन्छौँ है। अन्त आज त्यहाँनिर ट्राफिक पनि जाम भयो, मलाई पनि रातिदेखि नै यो फोन आएको आएकै थियो हो, त्यहाँनिर जाम भयो, गाडीहरू यस्तो यस्तो भयो भन्दै थियो। अब हामी त के गर्नु सक्छौँ, र पनि पिडब्ल्यूलाई यही भन्छौँ राम्रोसँगले बाटो चाहिँ बनाइदिया जाओस् है।
यति मात्र नभएर हाइवेको धेरै ठाउँहरू दबिँदै गइरहेको देखिन्छ।
सम्बन्धित विभागहरूबाट चाँडै ठोस पहल नचालिए हाइवे 10 को भविष्य सङ्कटमय देखिन्छ। आउँदो माध्यमिक परीक्षालाई मध्यनजर राखेर इल्टा अनि एमएलडिपीद्वारा यहाँको लेप्चा होस्टेलमा एक महिने निशुल्क कोचिङ क्लासको आरम्भ गरिएको छ।
क्षेत्रका विद्यार्थीहरूलाई शिक्षामा उत्कृष्ट परिणाम दिलाउन सङ्गठनद्वारा यस प्रकारको पहल गरिएको हो। हुन त यस प्रकारको कोचिङ क्लासहरू विभिन्न स्कुलहरूमा पनि सञ्चालन गरिँदै आइरहेको छ, तर यता लेप्चा समुदायका विपन्न विद्यार्थीहरूलाई वर्षेनी यस प्रकारको कोचिङ क्लास गरिँदै आइरहेको थियो। यस वर्ष पनि आफ्नो क्षेत्रका पैसा तिरेर कोचिङ तथा ट्युसन पढ्न नसक्ने विद्यार्थीहरूको राम्रो परिणाम फल दिलाउन सङ्गठनले यो पहल गरेको हो। विद्यार्थीहरूले यसबाट धेरै लाभ लिन सक्ने आशा गरेर यस प्रकारको कोचिङ क्लास सुरु गरिएको छ भने अब माध्यमिक सुरु हुन केवल एक महिना मात्र बाँकी रहेको छ। यस एक महिनाको कोचिङ क्लासबाट माध्यमिक लेख्न गइरहेका विद्यार्थीहरूको निम्ति सुनौलो अवसर प्राप्त गर्न सक्ने आशा साँचिएको छ। यहाँको लेप्चा होस्टेलमा यस सम्पन्न गरिएको कोचिङ क्लासबाट क्षेत्रका लगभग 100 जनाभन्दा बेसी विद्यार्थीहरूले लाभ लिन सक्ने आशा गरिएको छ। बिहिबारबाट सुरु गरिएको उक्त कोचिङ क्लासको औचित्य र अन्य विस्तृत जानकारी इल्टा सभापति दोर्जी टी लेप्चाले यसरी गराएका छन्।
हामी इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन साथै माइलाङ लेप्चा डेभलपमेन्ट बोर्ड, यो दुइटै हामी संयुक्त मिलेर जुन चाहिँ वर्षेनी गर्दै आइरहेको माध्यमिक कोचिङ क्लास आजदेखि यहाँ हाम्रो लेप्चा बोइस होस्टेलमा सुरु भएको छ। र विशेष गरेर हामीले गाउँ बस्तीको नानीहरूलाई जो चाहिँ कोचिङ गर्नु सक्दैन, पैसा तिर्नु सक्दैन, उहाँहरूलाई अलिकति सहायताकै लागि चाहिँ हामीले यसरी वर्षेनी गर्दै आएको छौँ। यसपालि पनि हाम्रोमा यहाँ झन्डै 100 जना स्टुडेन्ट पुग्नु लागिरहेछ र जुन प्रकारले यहाँ कोचिङ दिने हामीले व्यवस्था मिलाएको छौँ, उहाँलाई खानापिनादेखि लिएर सर गुरुआमाहरू पनि यसो हाम्रोमा भोलन्टरी सघाउनेहरू पनि छ। साथसाथै हामीले अलिकति उहाँहरूलाई फी दिएर पनि बोलाएर पढाउने कोसिस गरिरहेका छौँ। र आजसम्म जुन चाहिँ यो कोचिङ क्लासले धेरै नै राम्रो रिजल्ट पनि दिएको छ र आउँदो दिनमा पनि हामी गरेर लानेछौँ।
गत वर्ष झैँ यस वर्ष पनि हुकेड्सद्वारा Valentine Voice of the Year सम्पन्न गरिने भएको छ। यसमा भाग लिन इच्छुक कलाकारहरूले रेजिस्ट्रेसन गरिदिने हुकेड्सका प्रवक्ता सुमन गजमेरले पत्रकार सम्मेलन मार्फत बताएका छन्।
यहाँहरू समक्ष गत 2 वर्ष झैँ यसपालि पनि फेरि हामीले live musical contest Valentine's Voice of the Year लिएर आएका छौँ। अनि हाम्रो सम्पूर्ण नर्थ बेङ्गल रिजनमा नै यो सबैभन्दा ठुलो म्युजिकल कन्टेस्ट हो। यसमा 16 वर्षदेखि माथिको युवाहरूले यदि तपाईँहरू सङ्गीतमा चासो राख्नुहुन्छ, यदि तपाईँले अहिलेसम्म यस्तो खालको मञ्च पाउनु भएको छैन भने यो तपाईँको निम्ति खुबै सुनौलो मौका हो। झट्टभन्दा झट्ट तपाईँले रेजिस्ट्रेसन मार्फत यस कन्टेस्टमा आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। हाम्रा सबै सबै ब्रान्चहरूमा सिलगढी, गोरुबथान, खरसाङ, दार्जिलिङ, कालिम्पोङ सबैतिर तपाईँले फर्म लिन सक्नुहुनेछ। यदि तपाईँहरूले यो फर्म लिन गाह्रो भइरहेको भए तपाईँहरूले वाट्सएप या त एसएमएस मार्फत पनि तपाईँहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। यसको निम्ति तपाईँहरूले यी नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ, 8159963056 and 9593600186। अनि यसको निम्ति 20 जनवरीमा पहिलो अडिसन हुनेछ, त्यसपछि दोस्रो अनि तेस्रो अडिसन बादमा 14 फेब्रुअरीको दिन ग्रान्ड फिनाले। अनि यो ग्रान्ड फिनालेको दिन हाम्रो आफ्नै पहाडी भेगको सङ्गीतको क्षेत्रमा खुबै नाम कमाएका सङ्गीतकारहरू, गीतकारहरू हुनेछ। साथै नेपालबाट पनि इन्टरनेसनल फेम कमाइसक्नुभएका गायक अनि म्युजिक कम्पोजर्सहरूको प्रस्तुति साथै उहाँहरू जजको रूपमा पनि आउनुहुनेछ। अनि त्यस दिनको कार्यक्रमको निम्ति कुनै टिकट लाग्ने छैन। यदि तपाईँहरू प्रतियोगितामा भाग नलिएर केवल दर्शक भएर यस कार्यक्रमको आनन्द उठाउन चाहनुहुन्छ भने पनि तपाईँहरू आएर यस कार्यक्रमको आनन्द उठाउन सक्नुहुनेछ।